दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। मतगणना अपडेट विभिन्न ठाउँका सङ्कलन गरेर हामीले दिइरहेका छौँ। यति बेला देशभरि नै 165 निर्वाचन क्षेत्रको मतगणना परिणाम आउन तयारी छ, आइरहेको छ। हामीले जानकारी दिने घन्टीमै घन्टी भएको छ देश। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै देशको नेतृत्व गर्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले नै प्रधानमन्त्री सबै सम्हाल्नेछ भन्ने कुरा प्रष्ट भइसकेको छ। सबै ठाउँमा अग्रता छ, उसैकै जितको हाँसोको पहिरो बन्न पुगेको छ। अहिले निकै महत्त्वपूर्ण छ। यसैले पनि हामी सबै समाचारहरू महत्त्वपूर्णका साथ हामीले सम्प्रेषण गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काठमाडौँ 6 मा शिशिर खनालले कटाए 25,000 मत। लमजुङमा काङ्ग्रेस, रासपा र एमाले सँगसँगै। अब जनताको सरकार बन्ने अनुभूति भएको छ। जनताको सरकार बन्नेमा ढुक्क भएर बस्न रासपाको सबैको आग्रह। अब जनताको सरकार भएको अनुमति गर्नेछन् उपसभापति अर्याल। हिमाली क्षेत्रका 3 जिल्लाको मतपत्र ढुवानी हुन बाँकी। इलाम 2मा सुहाङ नेवाङको सुरुवाती अग्रता, श्रम संस्कृतिको टक्कर। ब्यालेट बक्स आइपुग्दा गोर्खा 1मा भयो मतदान सुरु। धादिङ 1मा रासपाकी आशिका तामाङको अग्रता कायमै। सिराहाका 3 निर्वाचन क्षेत्रमा रासपाको अग्रता कायमै देखिएको छ। 2 क्षेत्रको नतिजा आयो। 129 क्षेत्रको मतगणना जारी भइसकेको छ भने फराकिलो मतान्तरले पछि परेको केपी शर्मा ओली सहित शीर्ष काङ्ग्रेस, एमाले, नेकपाका प्रभावशाली नेताहरू एकदमै पछि परिरहेका छन्। उनीहरू अहिलेसम्म पनि आउन सकिरहेका छैनन्। हामीसँग निकै महत्त्वपूर्ण समाचार छ। समानुपातिक तर्फको मतगणनामा रासपाकै अग्रता देखिएको छ। चौथो स्थानमा छ नेकपा एमाले। प्रारम्भिक मतगणनामा रासपाको पक्षमा देशभरि जनलहर देखिएको छ। पर्सामा चारै क्षेत्रमा रासपा अगाडि छ। रासपा अगाडि छ। म्याग्दीमा महावीर पुनलाही फराकिलो मतान्तरमा देखिएको छ। जाजरकोटमा काङ्ग्रेसको खडक बहादुर फराकिलो अग्रता शक्ति बनेर हिँडिरहेका छन्, अगाडि भएको हामीलाई देखिएको जानकारी प्राप्त भएको छ। बागलुङमा रासपाका खड्काको सुरुवाती अग्रता नै देखिएको छ। 5000 बढी मतान्तरले अघि लागे बालेन शाह। उत्तरी गोर्खाको मतपेटिका बोकेको हेलिकप्टर पोखरामा आकस्मिक अवतरण। सर्लाही 4मा अमरेशले बढाए मतान्तर। गगन थापा 1133मा मात्रै सीमित। धनकुटामा श्रम संस्कृति पार्टीका उम्मेद्वार अगाडि। हामीसँग महत्त्वपूर्ण सबै समाचारहरू त्यसैले हामीसँग रहनुहोला। काठमाडौँ 6मा शिशिर खनालले कटाएका छन् 25,000 मत। उनको लगभग जितको सुनिश्चितता भइसकेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा काठमाडौँ 6मा रासपाका उम्मेद्वार शिशिर खनालले 25,000 मत कटाएका छन्। निर्वाचन आयोगले तथ्याङ्क अनुसार खनालले 25,619 मत पाएका छन्। उनलाई पछ्याइरहेका काङ्ग्रेसका सबुज बनियाले 6,114 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका एमालेका अनुप कुमार मास्केले 3,917 मत ल्याएका छन्। उनको लगभग विजय घोषणा गर्न मात्र बाँकी छ। उनी विजय भए सरनै देखिएको छ। सर्लाही 4मा अमरेश कुमार फराकिलो मतान्तरले अगाडि बढेका छन्। के अब गगन थापाले चुनाव हार्लान् त? दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा सर्लाही 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता बढाउँदै गएका छन्। उनले 2047 मत पाएका छन्। उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 1714 मत ल्याएका छन्। उनी अमरेश कुमार भन्दा 33 मतान्तरमा फरकता देखिएको छ। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार अमिन कुमार यादवले 410 मत प्राप्त गरेका छन्। जनमत पार्टीका उम्मेद्वार राकेश कुमार मिश्र 26,000 मतसहित 14 स्थानमा देखिएका छन् भने सबैले आफ्नो ठाउँबाट सबैले लभिङ गरिरहेका छन्। यति बेला प्रचण्ड पनि निर्वाचित भइसके भन्ने समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। हामीले सबै महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। रासपा निकै अग्रतामा देखिएको छ। रासपाले पक्कै पनि अब जित निकाल्नेछ। रासपाले भर्खर दुईवटा क्षेत्रमा जित हासिल गरिसकेको छ भने 101 क्षेत्रमा ऊ सबैभन्दा अगाडि फराकिलो मतान्तरले गएको छ। काङ्ग्रेस 11 ठाउँमा अग्रता देखिएको छ भने एमालेको 12 ठाउँमा र नेकपाको 9 ठाउँमा देखिएको छ अग्रता। हलो राप्रपा 1 र श्रम संस्कृति पार्टी 1, जसपा नेपाल 1 र एनिमा मात्र देखिएको छ। कसले जित्न सक्छ सक्दैन अहिलेसम्म थाहा छैन। ज्ञानेन्द्र बहादुर शाही 2102 मत ल्याउँदा नरेश भण्डारीले 927 मत ल्याएका हुन् भने ज्ञानेन्द्र शाही मात्र अगाडि देखिएका छन्।
रासपाले जित हासिल पारिसकेको छ। रासपाले जित हासिल पारेको छ। शिशिर खनालले जित निकालिसकेका छन् र रन्जु पौडेल अर्थात् उनले पनि जित निकालिसकेकी छिन्। अरू सबै जित निकाल्ने तयारीमा देखिएका छन्। सम्भवतः सबैले जित निकाल्ने नै छन्। शिशिर खनाल जित निकालिसकेका छन्। उनले 26,000 भन्दा बढी मत ल्याएर जित निकालेका छन्। उनले ठुलो मतान्तरले, ठुलो फराकिलो मतान्तरले जित निकालेका हुन् भन्ने कुरा हामीले देखिसकेका छौँ। झापा 5मा मतगणना स्थल बाहिर गुन्जिरहेका छन् बालेन सरकार, बालेन सरकार भन्दै भित्र चलिरहेको छ मतगणना। निकै रोचक देखिएको छ। निकै रोचक देखिएको छ। दमक नगरपालिका 8 अर्गानिक कृषि भवन जहाँ झापा 5 को मतगणना चलिरहेको छ। मतगणना स्थलबाट करिब 20 मिटर अघि उनीहरूलाई रोकिएको छ। अर्को पल्टी सेनाको सुरक्षा दिएको छ। गणना स्थलबाट जब मत परिणाम सार्वजनिक हुन्छ, शुभेच्छकहरूले नारा लगाउँदै बालेन सरकार जिन्दाबाद भनिरहेका छन्। झापामा यति बेला उखर माउलो गर्मी छ, पसिना पसिना भएको छ। शुभेच्छकहरू मत परिणाम सुन्न आतुर छन्। यतिसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहको मत परिणाम सुन्नु काठमाडौँ उपत्यकादेखि झापाको छिमेकी जिल्लासम्म शुभेच्छकहरू आइपुगेको देख्न सकिन्छ। ती मध्ये एक हुन् ललितपुर क्षेत्र नम्बर 1 मा बिहिबार मतदान गरेकोदेखि नै उनीहरू सुन्दै आएका छन्, विभिन्न ठाउँबाट सुनिरहेका छन्। बालेनको जित हुन्छ कि हुँदैन, बालेनले जित्छन् कि जित्दैनन्, केपी ओलीले जित्छन् कि के गर्छन्, यो दुईटाको टक्कर कस्तो लडा भन्दै एकदमै एकदमै रोचकका साथ हेरिएको छ, रोचकका साथ अगाडि देखिएको छ। बालेन शाहलाई जिताउनै पर्छ भनिरहेका छन् र 5000 भन्दा बढी मतान्तरले बालेन शाह अगाडि पनि देखिएका छन् र हर्ष उल्लास बढेको छ। आउने मतदान गर्नै बाँकी छ, त्यो भने समय परिस्थितिले बचाउनेछ। झापा क्षेत्र नम्बर 5 मा रासपा उम्मेद्वार बालेन शाहले मतान्तर बढाएका छन्। यसअघि करिब 4000 मतान्तरको अग्रता लिएका बालेनले अहिले भने मतान्तर बढाएर 5123 पुर्याएका हुन्। बालेनले 6551 मत प्राप्त गरेका छन्। पछिल्लो परिणाम अनुसार एमाले उम्मेद्वार केपी शर्मा ओलीले 1428 मत प्राप्त गरेको समाचार हामीले आएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा चिमिरियाले पनि 216 मत प्राप्त गरेकी छिन् भने नेकपाका उम्मेद्वार रञ्जित तामाङले 165 मत प्राप्त गरेको समाचार पनि हामीले आएको छ। दर्शक महानुभावहरू, समाचार उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् भन्ने कुराहरू हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। सबैमा अब रासपाको दुईवटा सिट सुनिश्चित भइसकेको छ। अरू पनि स्थानमा सबै ठाउँमा अग्रता स्थानमा देखिएको छ, सबैभन्दा माथिको अग्रता स्थानमा छ। त्यसैले पनि रासपाले जित निकाल्ने त पक्का पक्की देखिएको छ, तर पनि अहिले मतगणना भइरहेको छ, यसै भन्न सक्ने अवस्था छैन। फराकिलो मतान्तरले पछि परे केपी शर्मा ओली सहित काङ्ग्रेस, एमाले, नेकपाका महत्त्वपूर्ण ठूला ठूला नेताहरू नै पछारिएका छन्। यस्तो पछारिएका छन्, हिलामा भन्दा धेरै लद्याम्म पछारिएका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचन देशभर चुनावी रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एक छत्र लहर देखिएको छ। शुक्रबार दिउँसो 3 बजेसम्म रासपाले 79 स्थानमा अग्रता लिएको छ। पुराना प्रमुख पार्टी नेपाली कम्युनिस्ट पार्टी 9, नेपाली काङ्ग्रेस 7 र नेकपा एमाले 8 स्थानमा अग्रता देखिएका छन्। काठमाडौँ 1बाट रासपाकी रन्जु दर्शना खाता खोलिसकेकी छन् भने मुस्ताङबाट एक योगेश चौहान थकालीले नेपाली काङ्ग्रेसबाट खाता खोलेका छन्। भर्खरै फेरि शिशिर खनालले पनि एक सिट थप बढाएका छन्। अहिलेसम्म एमाले र नेकपाले एक स्थानमा पनि खाता खोल्न सकिरहेका छैनन्। यो पटकको निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपाका प्रभावशाली नेताहरू निकै पछाडि परेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो रहेको झापा 5 पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली रासपा वरिष्ठ नेता बालेन्द्र शाह भन्दा धेरै मतान्तरले पछाडि परेका छन्। बालेन शाह 5254 मत सहित अग्रस्थानमा हुँदा ओली भने 1248 मतले पछ्याइरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फराकिलो मतान्तरले पछाडि हुँदा रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रता कायम राखेर उनले विजय प्राप्त गरिसकेका छन्। प्रचण्ड 5029 मतले अग्रता कायम राख्दै विजय भएका हुन्। एमालेका लीलामणि गौतम 1624 मतले पछ्याइरहेका थिए। हरेक वर्षमा निर्वाचन क्षेत्रमा फेर्दै आएका निर्वाचन क्षेत्र फेर्दै आएका यसपटक माओवादी धार धेरै रुकुम पूर्वमा पुगेका हुन्। रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल प्रारम्भिक नतिजा अनुसार रौतहट 1मा रासपाका नरेश चौधरीले मतान्तर बढाइरहेका छन्। रासपाका राजेश चौधरीले 1419 मत प्राप्त गर्दा दोस्रो स्थानमा योगेश यादवले 629 प्राप्त गरेका छन् भने तेस्रो स्थानमा अनिल झाले 336 मत पाउँदा नेपालले भने 320 मत प्राप्त गरेको समाचार हामीले आएको छ।
काङ्ग्रेसका सभापति गगन कुमार थापाले उम्मेदवारी दिएको सर्लाही 4मा रासपाका डाक्टर अमरेश कुमार सिंह झिनो मतान्तरले अघि बढिरहेका छन्। यहाँ सबै हेर्न सकिन्छ, यहाँ सबै वरिष्ठ नेताहरू पछारिएका छन्। यस्तो दुर्दम्य तरिकाले पछारिएका छन् कि उठ्नै नसक्ने गरी पछारिएका छन्, किनभने पुरानाको सबै जमाना जफतसँग भएको छ। जस्तै हामी देख्न सक्छौँ भक्तपुर 2मा पनि भक्तपुर 2मा राजीव खत्रीले 11,049 मत ल्याएका छन् भने महेश बस्नेतले 3,116 मत ल्याएका छन् भने कवीर राणा काङ्ग्रेसबाट 1,711 मत ल्याएका छन्। एकदमै लज्जात्मक हार देखिएको छ र राजीवले जित्ने पक्का पक्की भएको छ। महावीर पुनले पनि स्वतन्त्र उम्मेद्वार दिएर 3,740 मत प्राप्त गरेका छन् र उनका प्रतिद्वन्द्वी हरिकृष्ण श्रेष्ठ नेकपा एमाले 1,528 मत ल्याएको छ भने अर्जुन बहादुर थापाले 1,320 मत प्राप्त गरेका छन्। सुलभ खरेलले 21,074 मत प्राप्त गरेका छन् र विष्णु प्रसाद पौडेलले 4,447 मत र चुन्नु प्रसाद शर्माले 2,862 मत प्राप्त गरेका हुन्। त्यहाँ।